नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गरिराख्नु भएको छ र नित्य रूपमा यी श्रृङ्खलावत तरिकाले प्रत्येक अध्याय प्रत्येक दिन लिएर उपस्थित भइरहेको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। हामीले यो पुरुषोत्तम मास महात्म्य अन्तर्गत हिजोसम्ममा 26 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र हाम्रो जीवनलाई हामीले धन्य बनाइसकेका छौँ। आज 27औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। हिजोको कथा प्रसङ्गमा हामीले वाल्मीकि ऋषिले यो पुरुषोत्तम मासको व्रत बस्दाखेरि जो नियम आचरण आदि गरिन्छ, यी नियम आचरणहरूलाई चाहिँ उद्यापनपछि कस्ता तरिकाले फुकाउनु पर्दछ, के के नियम गरेको छ भने के के दान आदि गर्नुपर्दछ, ती कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। अगाडि आएर नारायणले भन्न लाग्नुभएको थियो, जब वाल्मीकि ऋषिले यस्ता तरिकाले यी कुराहरू सुनाएर चाहिँ यी समस्त पुरुषोत्तम मास महात्म्य अन्तर्गत यी ज्ञानवर्धक कुराहरूको अब बोध गराएर दृढधन्वा ऋषिलाई अनि सरयू नदीमा स्नान गर्न जान्छु भनेर बिदा हुनुभएको थियो। र यसरी बिदा भइसकेपछि वाल्मीकि ऋषि जान लाग्नुभयो। त्यतिखेर ती दृढधन्वा जो राजा थिए तिनले पनि मूल बाटोको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर यान पुर्याएर बिदा भई आफ्नो घर आएका थिए र घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई भन्न लागेका थिए, ऐ सुन्दरी संसारे यसारे किम सुखम नृणाम रागद्वेषादि षट्शत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी, राग द्वेष लोभ क्रोध मद मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार यानि कि नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? किरा विष्ठा भस्मको रूप लिने र वात पित्त कफ फाल्ने अनि मल मूत्र रगतले भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ? तसर्थ हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु भनेर यस्ता तरिकाले भन्न लागेका थिए। र यसको साथसाथमा हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। आउनुहोस् हामी यी 27औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा अगाडि हाम्रो यो मन, भड्किएको मनलाई उनै भगवान पुरुषोत्तमको चरणारविन्दमा मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। बोलिए श्री पुराण पुरुषोत्तम भगवान को जय हो। आनंद कंद भगवान को जय हो। श्री कृष्ण चंद्र भगवान को जय हो। जय जय श्री राधे श्याम। पुनः स्वागत छ हजुरहरूलाई। हामीले मङ्गलाचरण गरिसकेका छौँ र आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गतिर प्रवेश गरौँ। जब यस्ता तरिकाले दृढधन्वाले भन्न लागे तब आफ्ना पतिको त्यस्तो कुरा सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भन्न लागिन् कि अहम अप्यागमिष्यामि त्वयैव स भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतमः। गुणसुन्दरीले भन्न लागिन् कि हे भूपति, हे राजन, म पनि तपाईँका साथ नै आउँछु, किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी कुकुर्नी जस्तै हुन्छ। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छ। छेलो खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजाली। पत्नीको त्यो कुरोलाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा ती पति पत्नी जाँदा भए। अनि हिमालयको नजिकै भएको गङ्गामा पुगेर त्यहीँनिर रही पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमातिकन गोडाका बुढी औँलाले मात्र उभि आकाशैतिर हेरिरही खान पिउन छाडी उनै श्रीकृष्णको नाम जप्न लागे। एवं व्रतविधौ तस्य तस्तुसश्च तपोनिधे सेवाविधौ प्रपन्नास्मिन् महिषी सपतिव्रताः। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि यानि पुरा भएपछि त्यही नै घन्टीहरूका जाल तोरणले झिङ्गारिएको विमान आयो र अब भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको यानि कि ल्याइएको विमान एकाएक आइपुग्न लाग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई साष्टाङ्ग दण्डवत गर्न लागे। त्यसका बाद ती दुवै पार्षदले पति पत्नी सहितका ती राजालाई विमानमा लगे बसाएर अनि विमानमा चढेर पति पत्नीका ती जो कर्मरूपी सामानहरू छन् त्यो कर्मरूपी सामानहरूद्वारा चाहिँ त्यहाँ चढाएर ती राजा त्यहाँ तुरुन्तै दिव्य शरीर धारेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भएर यही लोकमा पुगेर हरिका नजिकै रहन पाई अत्यन्तै रमाउन लागे। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसी लोकमा उनका साथै आइन्। भगवान श्री नारायणले भन्न लाग्नुहुन्छ, हे नारद, मेरो एउटा मात्र जिब्रो छ। आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पनि पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानिकन पनि गरिएका उपवासले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। अजानतोपि दुष्टस्य प्राक्तनानां कुकर्मणां सञ्चयो विलयं यातो मासे श्री पुरुषोत्तमे। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका कुकर्महरूको ढेरी नाश हुँदो भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिबाठौँ लग्यो, यानि कि पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मूढ बुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तम मासमा गर्नुपर्ने विधि नियम गर्दैनन्। ती मनुष्यहरू नै धन्य हुन्, ती मनुष्यहरू नै कृत्य कृत्य हुन् र तिनीहरूकै जन्म सफल होस् कि जसले यो पुरुषोत्तम मासको विधिपूर्वक नियम आदि गर्दछ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम र उपवासका साथ सेवा गर्दछन् उनीहरू धन्य हुने गर्दछन्। नारदजीले अगाडि भन्न लाग्नुहुन्छ, सर्वार्थ साधनं वेदे मानुषं जनुरुच्यते अयं शाखा मृगोप्यध्वा मुक्तो यद व्याजसेवनातः। वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ। परन्तु यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताउनुहोस्। यस बाँदरले 3 रातसम्म स्नान कहाँ गर्यो? यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लगाएर नै बताइबक्सियोस्, किनकि तपाईबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्त भइरहेको छैन। तब नारायणले भन्न लाग्नुहुन्छ, कश्चित केरल देशीयो द्विज परमलोलुप नित्यं धनचय वक्ष सरघेव धन प्रिय। अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी, मोह बटुल्ने, मौरी जस्तो धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने र नित्य धन बटुल्नमा अति चलाख एकजना ब्राह्मण थिए। त्यसै कर्मले गर्दा नै लोकमा कदर्य यानि कि लोभी भन्ने यस्तो नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदर्यले राम्रो वस्त्र र असल अन्न कहिले पनि उपभोग गरेन। त्यसको बुद्धि स्वाठेले कहिले न अग्निमा स्वाहा गर्यो, न त पितृहरूलाई स्वधा नै गर्यो, न त कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भूमिमा गाडिदिने गर्दथ्यो। माघ महिनामा त्यस लोभीले कहिले पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो, न त उसले वैशाखमा धान्य दान नै गर्यो, न त व्यतिपात योगमा सुन दान नै गर्यो, न त वैधृति योगमा चाँदी दान नै गर्यो, न त यी सबै दान सूर्य सङ्क्रान्तिको समयमा कहिले दियो, न त कहिले चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्थ्यो, न त कोही हवन आदि नै गर्दथ्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल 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 गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएकोले किड्रिङ्ग परेको र कालो कालो खालको शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस्, बार बार यस्तो भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैन थियो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न मनको भएर उदार हुँदै घुम्ने गर्दथ्यो। त्यसको मित्र कुनै बनेचर माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार्दछन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिरहेको त्यस कदर्य लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गरियो र हे कदर्य, हे बाजे, अब तिमी यहीँ बगैँचामै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार र छिछि अनि दूर दूर गरिएको त्यो लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन लाग्यो। अनि ऊ हमेसै त्यसै मालीका नजिकै साथै रहन्थ्यो र उसको आज्ञाको पालन गर्ने गर्थ्यो, अर्थात् मालीले अराएको काम गर्ने गर्थ्यो। त्यसै कारणले त्यो मालीले त्यसका उपर दृढ गाढा विश्वास गर्यो। त्यस लोभी ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकाले, यानि अति विश्वास मानेकाले त्यस मालीले त्यसै ब्राह्मणलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। त्यसपछि सब तरहबाट भित्रैदेखि यो कदर्य मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो, अर्थात् दरबारभित्र काम गर्न लाग्यो। राजद्वारे सदा कार्यम तस्यात्यङ्कमभिभवत् पराधीनतया चासौ वाटिकां च जगामह। राजदरबारमा सधैँ उसको काम अत्यन्त धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरन च्यासे कदरिया चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई लोभले बेचिदिने गर्दथ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफै लिन्थ्यो। कहिलेकाहीँ आएर जब माली सोद्धथ्यो त उसका सामु ऊ झुटो बोल्ने गर्दथ्यो, अर्थात् भन्ने गर्दथ्यो, नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु। त्यही पनि यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले खुबसँग नासिदिएँ, अर्थात् धेरैलाई मारिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, यानि कि छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसका उपर अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो मालिक जाने गर्दथ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदर्यको 87 वर्षहरू बिते। त्यसपछि बुढ्याइले जर्जरिएको जीर्ण देह भएको त्यो मूढ बुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, यानि ऊ चितामा जलाइएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनेर भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुङ्ग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो, यानि कि लामो बाटो लाग्यो। बाटामा आफूले पहिले गरिएका कुकर्म सम्झँदै गुनगुन बोलीमा विलाप गर्दै, ओहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर, कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ? मैले व्यर्थै बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के नै गर्न सक्छु र? पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिनँ, न त कुनै वस्तु दान गरेँ, न त आगोमा यज्ञादि गरेर हवन नै गरेँ, न त हिमालयको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गाका जलको सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर मकर स्नान नै गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम 3 दिन 3 उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरेँ, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट नै पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकारमै भुइँमै गाडेको गाडै रह्यो।
दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिन। नापि सद्दशनाक्षत्र स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च स्वजनान स्वसा अपि। कुनै चाडपर्वहरूमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पिता मातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै मैले सन्तुष्ट पारेँ। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कदरियालाई यमदूतहरूले यमराजको समीप लगे, यानि कि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभी यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भयो। बगैँचाको मालिक मालीको विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसपछि जुन जुन पाकेका फल थिए तिन तिनलाई चाहिँ खाने गर्दथ्यो। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला। माया, हौसला, प्रेरणा स्वरूप अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीको भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ र सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि यस भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला र मन परेमा लाइक पनि गरिदिनुहोला। व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मति फलचौर्य कृतं पापं विश्वासघातजं परमः। अनि त्यो खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणमा यही दुईटा उत्पन्न उग्र भयङ्कर पापहरू छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजले भन्न लाग्नुभयो, इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुतधर्मराज आहैष यातु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात् विश्वासघातकृतिजं फलमस्य पश्चात्। ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन कुरो सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बाँदर योनिमा जाओस् र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ। यता धर्मराजले भन्नुभएको थियो नि 1000 पल्ट बाँदरको योनिमा जन्म लियोस् भनेर। अब यो 1000 चोटि बाँदरको योनिमा जन्म लिँदाखेरि के कस्ता दुःख कष्ट हुनेछन् अनि यो बाँदरको योनिमा रहेर कसरी चाहिँ यो मुक्त भयो त, यी कथा प्रसङ्गहरू हामी भोलि 28औं अध्यायमा श्रवण गर्नेछौँ। आउनुहोस् हामीहरू उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जलि अर्पण गर्दै गर्दै आजका कथा प्रसङ्गहरूलाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। बोलिए श्री पुराण पुरुषोत्तम भगवान को जय हो, श्री कृष्णचन्द्र भगवान को जय हो, श्री वृन्दावन बिहारी लाल को जय हो। जय जय श्री राधे श्याम। मन्त्रपुष्पाञ्जलि समर्पयाम। ओम श्री पुरुषोत्तमाय नमः। हामीले मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेका छौँ र पुनः भोलि हामी अर्को श्रृङ्खला लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। यी 28औं अध्यायका कथा प्रसङ्गहरू हामी श्रवण गर्ने नै छौँ। भन्दै भन्दै आजको यस कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। धर्म, संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल पनि हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।